Hello everyone, welcome back to new education video. आजको यस भिडियोमा क्लास 10 कम्पलसरी म्याथमेटिक्स अन्तर्गत एसईई एक्जाम 2080 कोशी प्रदेशमा सोधिएको कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् चक्रीय ब्याजको क्वेसन नम्बर 2 लिएर उपस्थित भएको छु। क्वेसन नम्बर 2 सुरु गर्नुभन्दा अगाडि क्वेसन नम्बर 1 अर्थात् सेटको क्वेसनलाई मैले अघिल्लो भिडियोमा नै कभर गरिसकेको छु। यदि उक्त भिडियो हेर्न छुटाउनु भएको छ भने एकपटक हेर्नुहोला। अब लागौँ क्वेसन नम्बर 2। एसईई ग्रिड अनुसार क्वेसन नम्बर 2 मा कम्पाउन्ड इन्ट्रेस्टबाट 4 देखि 5 मार्क्सको क्वेसन चाहिँ एसईई एक्जाममा सोधिरहेको छ। र यो क्वेसनमा भनिएको छ, गीताले एउटा ब्याङ्कमा 75,000 वार्षिक 8% ब्याज दरमा र रिताले सोही ब्याङ्कमा समान रकम भन्नाले 75,000 नै वार्षिक 10% ब्याज दरमा जम्मा गरेछन्। गीताले अर्धवार्षिक चक्रीय ब्याज र रिताले वार्षिक चक्रीय ब्याज प्राप्त गर्दछन्। Gita deposit 75,000 at the rate of 8% per annum in a bank and Rita also deposit the same amounts, that is rupees 75,000 at the rate of 10%. Rate of interest difference छ यहाँनिर at the same bank. Gita receive semi annually compound interest and Rita receive annually compound interest. यसरी हामीलाई मेन इन्फर्मेसन हामीलाई दिएको छ। सब क्वेसन छ ए, बी र सी। एमा भनेको छ write the formula for finding semi annually compound interest. त्यसै गरी बीमा क्वेसन छ how much interest does Gita receive in 2 years. गीताले 2 वर्षमा कति रिसिभ गर्छिन् इन्ट्रेस्ट भनेको छ। अब योभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरू गीतालाई कुन रेट छ र कुन कन्डिसन छ यो कुरालाई विशेष ध्यान दिने। लास्टमा छ क्वेसन सीमा which person receive more gain in 2 years भनेको छ। यसको लागि हामीले बीमा नै गीताले कति इन्ट्रेस्ट प्राप्त गर्छिन् त्यो कुरा फाइन्ड गरिसकेका हुन्छ। यसमा चाहिँ हामीले अब रिताको पनि कति गेन गर्छिन्, रिताले कति इन्ट्रेस्ट गेन गर्छिन् त्यो कुरा निकाल्छौँ र त्यस पछाडि कम्पेयर गरेर कुन व्यक्तिले, कुन पर्सनले चाहिँ कति इन्ट्रेस्ट बढी लियो, गेन गर्यो भन्ने कुरा सजिलै पत्ता लगाउन सक्छौँ। क्वेसनमा हामीलाई गीता र रितालाई चाहिँ डिफ्रेन्ट कन्डिसन भएकोले गर्दाखेरि इन्डिभिजुअली गरौँ। फर गीता, फर्स्टमा गीताको लागि गरौँ। गीताको लागि भनेर मैले हेडिङ लेखिदिएँ। यसमा प्रिन्सिपल रुपिज 75,000 यो दुवैजनालाई सेम हो। रेट अफ इन्ट्रेस्ट, गीताको लागि रेट अफ इन्ट्रेस्ट कति छ? 8% पर एनम। टाइम हामीलाई माथिको इन्फर्मेसनमा, मेन इन्फर्मेसनमा दिएको छैन। दुवैजनाको टाइम चाहिँ सब क्वेसन बी र सीमा एउटै भएकोले मैले यहीँनिर 2 इयर्स भनेर राखिदिएँ। त्यसै गरी अर्को साइडमा मैले लेखिदिएँ फर रिता भनेर लेखिदिउँ। ल, रिताको लागि भनेर यसमा पनि त्यही कुरा लेखिदिउँ, P is equals to rupees 75,000। त्यसै गरी रेट अफ इन्ट्रेस्ट यहाँ छ 8% गीतालाई थियो भने रितालाई 10% छ। टाइम दुवैजनालाई 2 इयर्स नै छ। क्वेसनमा रेट अफ इन्ट्रेस्टको कुरा गर्ने हो भने गीताको लागि 8% छ भने रिताको लागि चाहिँ 10% छ। यसको अर्थ चाहिँ रितालाई थोरै ब्याज दर भए तापनि उसलाई चाहिँ सेमी एनुअल्ली इन्ट्रेस्ट लाग्छ भने रिताको लागि 10% रेट अफ इन्ट्रेस्ट छ तर उसलाई चाहिँ एनुअल्ली इन्ट्रेस्ट लाग्छ। अब हामी क्वेसन नम्बर एमा जाउँ। Write the formula for finding semi annually compound interest. Semi annually compound interest निकाल्ने फर्मुला लेखिदिने। सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्टलाई मैले एचसिआई भन्ने, half yearly compound interest, that is semi annually compound interest is equals to formula हुन्छ P double bracket 1 plus R upon semi annually भएकोले 200 पावरमा 2T minus 1। यति लेखिदिँदाखेरि क्वेसन नम्बर ए अर्थात् सब क्वेसन एमा चाहिँ हामीलाई 1 मार्क्सको क्वेसन छ, कम्प्लिट भयो। अब जाउँ सब क्वेसन बीमा। 2 वर्षमा गीताले कति ब्याज प्राप्त गर्छिन्? How much interest does Gita receive in 2 years भनेको छ। गीतालाई चाहिँ ब्याङ्कले सेमी एनुअल अर्थात् अर्धवार्षिक चक्रीय ब्याज दिने गर्दछ, त्यसकारण हामी यहाँ लेखिदिउँ Gita receive semi annually compound interest.
गीताले अर्धवार्षिक चक्रीय ब्याज प्राप्त गर्दछिन्। सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् एचसिआई हामी फाइन्ड गरिदिउँ। एचसिआई is equals हाम्रो फर्मुला अलरेडी लेखिसकेका छौँ, फेरि रि गरिदिउँ। 200 power 2t minus 1 is equals to 75,000 double bracket 1 plus R। यसमा ध्यान दिने, गीताको लागि 8% छ, 8 राख्ने, 8 upon 200 power 2 into time 2 years minus 1 is equals to 75,000 double bracket यो 1 plus 0.04 हुन्छ, पावर 2 2 जा 4 is equals to 75,000, यो प्लस गरिदिउँ 1.04 power 4 minus 1 is equals to 75,000 1.16985856 आउने रहेछ, माइनस 1 भयो, 75,000 into 0.16985856 is equals to rupees 12,739.39 भयो। अब लास्टमा हामी यहाँ लेख्छौँ, गीताले 2 वर्षमा अर्धवार्षिक चक्रीय ब्याज रु 12,739.39 प्राप्त गर्छिन् भनेर लेख्न सक्छौँ। Gita receive rupees 12,739.39 as semi annual compound interest. अब जाउँ सब क्वेसन सीमा। सब क्वेसन सीमा भनेको छ which person receives more gain in 2 years, अर्थात् गीता र रितामा कसले बढी ब्याज प्राप्त गर्यो फर्स्टमा फाइन्ड गर्नु पर्यो, त्यस पछाडि कम्पेयर गरेर तुलना गरेर चाहिँ हामी कसलाई फाइदा भयो, लाभ भयो त्यो सजिलै भन्न सक्छौँ। यसको लागि गीताले 2 वर्षमा पाउने ब्याज अर्थात् इन्ट्रेस्ट हामीले फाइन्ड गरिसक्यौँ। अब रिताले पाउने ब्याज हामी अर्थात् इन्ट्रेस्ट फाइन्ड गरौँ। Sub question C, principal same छ, रेट अफ इन्ट्रेस्ट डिफ्रेन्ट छ र टाइम पनि सेम छ। We know CI निकालिदिउँ डाइरेक्टली, किनभने रिताले चाहिँ इयरली कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् वार्षिक चक्रीय ब्याज पाउने हुन्। P1 plus R upon 100 power T हुने भयो is equals to 75,000 1 plus 10 upon 100 power 2 minus 1 is equals to 75,000 1 plus 0.1 power 2 minus 1 is equals to 75,000 1.1 power 2 minus 1 is equals to 75,000 into 0.21 आउँछ। मैले डाइरेक्टली लेखिदिएँ, यसलाई मल्टिप्लाई गरिदिउँ, रुपिज 15,750 आउने रहेछ। यो हाम्रो आयो रिताले 2 वर्षमा पाउने इन्ट्रेस्ट अर्थात् इयरली कम्पाउन्ड इन्ट्रेस्ट 15,750, 15,750। र हामी क्लियरली भन्न सक्छौँ कि गीताले भन्दा रिताले बढी इन्ट्रेस्ट पाइन् र रितालाई नै लाभ भयो अर्थात् गेन भयो भनेर लेखिदिउँ। Here Rita received more interest भन्न सक्यौँ। रिताले चाहिँ बढी इन्ट्रेस्ट पाइन्। नाउ यसको डिफ्रेन्स निकालिदिउँ, यिनीहरूले पाउने ब्याजको अर्थात् इन्ट्रेस्टको डिफ्रेन्स भनेको 15,750 minus 12,739.39 is equals to rupees 3010.61। यो 3010, 3010.61 चाहिँ कसलाई बढी फाइदा लियो त, लाभ लियो त भन्दाखेरि रिताले लिइन्। यो नै हाम्रो फाइनल एन्सर भयो। देयरफोर रिताले रु 3010.61 लाभ लिइन् भनेर भन्न सक्छौँ। 2080 साल कोशी प्रदेशमा सोधिएको क्वेसन नम्बर 2 अर्थात् चक्रीय ब्याजको क्वेसनलाई आजको यस भिडियोमा मैले कभर गर्ने प्रयास गरेँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा हाम्रो फेरि पनि भेट हुने नै छ।